जेनजी हो।
यसरी हो नि हैन फसाउने।
बाहिर ल्याउने, यसलाई लैजाने।
यिनले जित्नको लागि केसम्म गरेका थिएनन्, यिनको हालत चाहिँ यस्तो छ कि अहिले। सो हे गाइज, चुनाव पनि सम्पन्न भइसकेको छ र अहिले चाहिँ देश घण्टीमय भइरहेको छ हैन। जताततै चाहिँ घण्टी नै घण्टी बजिरहेको छ हैन। घण्टीले चाहिँ अहिले यस्तो उकालो लगाइरहेको छ भने चाहिँ अहिले चाहिँ एमाले काङ्ग्रेसहरूको अवस्था चाहिँ नाजुकै भइसकेको छ हैन। यही अवस्थामा चाहिँ हैन यो घण्टीलाई गिराउन कसले के गरेका थिए र घण्टीले हार्यो भने चाहिँ झापाबाट कसले के गर्छु भनेका थिए हैन। तिनीहरूको भिडियो चाहिँ हेरेर चाहिँ तिनीहरूलाई म डिस हान्छु, रमाइलो हुन्छ हैन। यो भिडियो चाहिँ हेरिदिनु होला हैन, टक्क फ्रेस हुनुहोस् हैन। यो भिडियो हेरेर चाहिँ भन्न चाहन्छु म।
म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
अगाडि बसेर यही मिडियाको
सर्वप्रथम त हैन यो मान्छेको भिडियो हेर्नुहोस् हैन। यो मान्छेले चाहिँ र बालेन शाहले जित्यो भने चाहिँ म गु खान्छु भनेको थियो र अब चाहिँ जित्ने चाहिँ पक्कै हो हैन, फिक्सै जित्छन् हैन। यो मान्छेले चाहिँ गु चाहिँ खुवाउनै पर्छ र यसले पनि खाइसकेको छ हैन।
म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
अगाडि बसेर यही मिडियाको अगाडि बसेर
यही मिडिया, त्यो दिन पनि त मिडियाकै अगाडि थिएँ नि। झापाको भक्का, केपी ओलीको जित पक्का, अब पर्छ घन्टेलाई धक्का।
जित्नुहुन्छ त बाले नि?
ल जित्नुहुन्छ अरे, के कुरा गर्नुहुन्छ, यहाँ त लाल किल्ला हानिन्छ।
अनि
पाँचैवटा क्षेत्रमा लाल किल्ला हानिन्छ यहाँ।
तपाईँको सल्लाहले चाहिँ बाले जित्ने हो र?
बाले होइन नि, यो हामी किन आएका छौँ? केपी बा उइल।
मैले भनेको थिएँ नि त झापाबाट बालेन चुनाव उठ्छ भने मैले गु खान्छु भनेर। मैले गु खाँदैछु, कस्तो मिठो हुँदो रहेछ।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि?
साँच्चै हो।
रियल हो नि?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो?
बालेन जित्यो भने।
जित्यो भने?
केपी बाले जित्नुहुन्छ फेरि, अरू कुरा नि भन न।
अर्की यी एमालेकी कट्टर झोल्याइमाई जसले जित्यो भने म कान काटेर सुनै दिन्छु भनेकी थिइन्। यिनको चाहिँ अब दुईवटी कान नकाटेर चाहिँ अब यिनलाई चाहिँ खोजी तलास भइरहेको छ हैन। यिनको चाहिँ कान चाहिँ हैन काटेर चाहिँ के गर्ने हैन, सिधै चाहिँ हैन कागलाई चाहिँ खुवाइदिनु पर्छ हैन यिनको कान चाहिँ काटेर।
मलाई यो जिन्दगीले चोट दियो गन।
केपी ओलीको ताजा अवस्था चाहिँ यस्तो रहेको छ हैन। केपी ओली, महेश बस्नेत चाहिँ अहिले के गर्दै होलान्, कहाँ होलान्, सोसियल मिडिया हेर्दै हैन होइन रुँदै होलान् हैन। अब जे गल्ती गर्नु गरिहाले त्यसको चाहिँ उनीहरूले चाहिँ रिजल्ट नै पाएका हुन् भन्न चाहन्छु हैन म चाहिँ। सो एउटा सानो क्लिप चाहिँ हैन, जो एकदम फन्नी क्लिप चाहिँ हैन मैले राखिदिएको छु हैन, त्यो चाहिँ मजाले हेर्नु होला हैन। रमाउनु।
केपी ओली यदि हार्यो भने चाहिँ म इलाम जिल्ला छोड्छु।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
साँच्चै हो नि?
साँच्चै हो।
रियल हो नि?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो?
बालेन जित्यो भने।
जित्यो भने?
तिमीलाई चुनावमा नउठ भनेको होइन मैले। अहिले अँध्यारो मुख लाएर आएर हुन्छ? हारिन्छ, चुनावमा नउठ, यो घर धितो राखेर पैसा ननिकाल भनेको होइन। अब यो ऋण कसरी तिर्नु? छोराछोरीको फिस तिर्न सकेको छैन, यसरी हुन्छ त? अहिले
बालेन शाह लुसिफर हो हैन। हाम्रो चाहिँ माटो मात्रै चाहिँ हैन खतरा हो, माटोले नै बहुमत ल्याउँछ भन्ने हर्क साम्पाङ चाहिँ एक सिट ल्याएर चाहिँ उनको अवस्था चाहिँ यस्तो छ कि धेरै घमण्ड पनि बन्नु हुँदैन हैन मान्छे चाहिँ। हर्क साम्पाङले चाहिँ अहिले सामाजिक सञ्जाल खोल्यो भने चाहिँ तिनको हालत यस्तै होला हैन, यस्तै गरी हेरिरहेका होलान् हैन। के गर्छौ त अब, मिलेको भए तिमी पनि कुनै नेतै हुन्थ्यौ, राम्रै काम गर्ने मान्छे राम्रै गर्थ्यौ, अब के गर्नु त, घमण्डले सकिहाल्यो, अब के गर्छौ बिचार। चुनावको अपडेट हेरेर चाहिँ बोर हुनुभएको होला, यो चाहिँ फन्नी कमेडी हेर्नुहोस् है त, फ्रेस हुनको लागि है त।
हेलो नमस्कार, मेरो नमस्कार होला।
मुखिया साहब नमस्कार।
कहाँ हुनुहुन्छ अहिले?
अहिले म दलित बस्तीमा छु। त्यहाँ दलितहरूसँग 10,000 रुपियाँ उठाएको रहेछ, घर बनाइदिन्छु भनेर व्यक्तिगत रूपमा तपाईँले
कति रे?
एकजनाको 10,000 रुपियाँ उठाएको छ।
त्यो अलबलै नछाने कुराकानी 10,000 भन्ने म कहाँ पुग्थेँ यार।
अनि 5,000 तपाईँले लिनु भएको छ नि, 5,000 तपाईँले लिनु भएको छ नि, 5,000।
होइन, मैले चाहिँ 2,000 रुपियाँ दाम दिएको थिएँ।
अनि त्यो पैसा किन लिएको त?
के गर्नु त यार, दिएको थियो र अनि फर्काइदिने कुरो भएन।
त्यो पैसा किन उठाउनु भयो? तपाईँलाई पैसा उठाउने अधिकारै छैन।
मैले पैसा मागेको होइन यार।
त्यो 5-5 हजार रुपियाँ लिएर पनि अझ घर बनाएको छैन, किन भन्नुहोस् त?
त्यो कुरो त बिल्कुल नगर्नुहोस्।
त्यो पैसा पनि खायो, घर पनि बनेन, 2 वर्ष भइसक्यो।
तेरो बाले खाएको छ यहाँ?
यहीँ बोडा खायो भन्दैछ त।
वाडा खा गेलै।
पैसा तपाईँको कसले खायो त उस भए?
तेरो बाउले खायो होला।
होइन, जस्तो उनीहरूको पैसा त गयो नि त, होइन? जस्तो उनीहरूले त पैसा दियो नि त तपाईँलाई।
रुपियाँ दिन्छ भने जसको पनि लट्काइदिन्छु क्या मैले।
त्यो पैसा फिर्ता दिनुहोस् न त अब।
अरे
त्यो पैसा फिर्ता दिनुहोस् न त। हेलो।
ऋषि धमलाले पनि जित्नको लागि चाहिँ केसम्म गरेका थिएनन्, तर अहिले चाहिँ 6-7 भोट यस्तो फन्नी भइरह यिनको मिमी चाहिँ भाइरल भइरहन् होइन। रतन कार्कीले चाहिँ यिनलाई यसरी चाहिँ पेलेका छन् होइन। म चाहिँ यो भिडियो चाहिँ तपाईँलाई देखाउन चाहेँ।
रोल नम्बर हो कि यो भगवान्, मैले जितेँ, मैले जितेँ बरु यार, मैले जितेँ भाइ। 6 भोट आएछ कि धमलाजीको।
क्रेजी छुट्टै हो के।
एक भोट उखुवालाको हो है।
मेरो एउटा मोबाइलमा भोटे।
कस्तो अब यो त हाँस्नै पर्ने अवस्था भयो कि, यहाँ खिल्ली नउडाएर हुँदैन कि यहाँ त।
एउटा दाइले भनेको थियो है,
त्यो तेरो पनि मोबाइलले त भाइ यहाँ हाल्यो।
हामी हत्तेरिका
रोल नम्बर हो कि उसो भनेर।
रोल नम्बर छ अरे के।
त्यही भनेर यार। त्यही पनि ऋषि आरबाट नाम आएपछि त रोल नम्बर अलिक पछाडि हुन्छ क्या, 36-40तिर हुन्छ क्या भाइ। धमलाजी, अब हामी भोलिबाट जनता जान्न चाहन्छौँ कार्यक्रम सञ्चालन गरौँ, पुनर्स्थापना गरौँ। त्यसमा चाहिँ अब जो जो उम्मेदवार जित्छ सबभन्दा अगाडि चाहिँ तपाईँ जोसँग हारे उसैले ल्याएर इन्टरभ्यू लिनु पऱ्यो तपाईँले अब है।
उसँग इन्टरभ्यू
ल जय नेपाल। ए फेरि काङ्ग्रेस भन्छन्, जय देश। छ त अति भयो के,
लाजै मर्दो।
लाजै मर्दो भयो। 6 भोट नि झुक।
मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमाथि आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजीका, मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
होइन, यस्तो गफ लाएर चाहिँ जित्दिन्न भन्ने चाहिँ प्रमाण चाहिँ देखाइदिएका छन् होइन। यिनले पनि चाहिँ अब गर्ने चाहिँ के होइन, यिनको पनि चाहिँ बडो रमाइलो चाहिँ भइरहेको छ होइन। सो अन्तिममा जसले जे भने पनि होइन, बालेन शाहलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ, किनभनेपछि चाहिँ उनले चाहिँ होइन जनताले चाहिँ पत्याउने काम गर्छन् र उनीहरूको जो देखेको छ होइन, जे होस् उनलाई चाहिँ विजयको शुभकामना छ है त गाइज।